नमस्कार, मुभी एक्सप्रेसको आजको यो अर्को एपिसोडमा तपाईलाई स्वागत छ। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाल फिल्मसँग सम्बन्धित विभिन्न विषयवस्तु, सन्दर्भ एवं सामग्रीहरूलाई स्थान दिँदै आइरहेका छौँ, जो मात्र नेपाली फिल्मसँग सम्बन्धित छन्। सधैँजसो कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ कुरा गरौँ शुक्रबारको। हो, शुक्रबार भन्ने बित्तिकै हामी सम्झन्छौँ कि नयाँ फिल्म पक्कै पनि नेपाली हलमा लाग्यो होला, त्यो हिन्दी होस्, त्यो अङ्ग्रेजी होस् अथवा त्यो नेपाली नै किन नहोस्। त्यसो त हामी नेपाली फिल्मलाई माया गर्नुपर्छ र नेपाली फिल्म हाम्रो फिल्म हो भन्ने मान्यता बोकी नै रहेका छौँ। तथापि नेपाली चलचित्र बजारमा हिन्दी फिल्मको पनि त्यत्तिकै ठुलो वर्चस्व छ। यो हामीले देखिरहेको अथवा बुझिरहेको, सुनिरहेको कुरा हुँदै नै हो। खैर, अबलाई भने कुरा गरौँ शुक्रबारदेखि नेपाली चलचित्र बजारमा के कस्ता नेपाली फिल्महरू लागे त। लागौँ।
फ्राइडे रिलिज अन्तर्गत जेठ 12 गतेदेखि दुई नेपाली चलचित्रले रिलिजको आरम्भ गरेका छन्। गएको शुक्रबारदेखि पर्व र हिटलर नामक फिल्म देशव्यापी प्रदर्शनमा आएका हुन्। चर्चा सुरु गरौँ पर्वबाट। गोपीकृष्ण मुभिज र सुभाष इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र पर्वको रिलिजको 2 दिन अगाडि राजधानीको एक हलमा भव्य रेड कार्पेट प्रिमियर सो गरिएको थियो। फिल्म सम्बद्ध कलाकार, आमन्त्रित चलचित्रकर्मी तथा पत्रकारले 2 घण्टा लामो सस्पेन्स थ्रिल चलचित्रलाई पर्दामा हेरिसकेपछि राम्रो फिल्मको संज्ञा दिएका थिए।
लिटरली एज अ अडियन्स बसेर हेर्दाखेरि ठाउँ ठाउँमा साँच्चै नै डर लाग्यो, ठाउँ ठाउँमा अब के हुन्छ होला जस्तो भयो। सो I think मलाई त पर्सनली I enjoy it.
प्रिमियरबाट राम्रो प्रतिक्रिया मिलेको निर्देशक दिनेश राउतले मुभी एक्सप्रेसलाई बताए। यता निर्माता सुभाष गिरीले पनि फिल्मको लगानी खेर नजानेमा ढुक्क भएको बताए। चलचित्रका शीर्ष कलाकार नम्रता श्रेष्ठ र कोशिश छेत्री उत्साहप्रद प्रतिक्रियापछि खुसी देखिए।
नम्रता श्रेष्ठकै कारणले चल्ने भन्दा पनि यो फिल्म जुन चाहिँ थ्रिलर फिल्मको मेन थ्रिलर फिल्म भन्ने बित्तिकै प्रेजेन्टेसन हुन्छ होइन, सो त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले मिट गर्न खोजेको छौँ होइन। अब let's hope for the best.
यो जनरा आफैमा अलिकति डिफिकल्ट जनरा हो वर्ल्ड वाइडै, त्यही भएर अब अलिकति रिस्क चाहिँ छ, तर पनि दर्शकहरूलाई मनपर्छ कि भनेर, उहाँहरूलाई मनपरोस्, उहाँहरूको चित्त बुझोस् भनेरै हामीले दुःख गरेर काम गरेको हौँ।
गीत सङ्गीतले हाइप लिएको यस फिल्मले प्रिमियरमा पाएको सकारात्मक प्रतिक्रियालाई दृष्टिगत गर्ने हो भने सस्पेन्स थ्रिल मुभी कमर्सियल रूपमा सफल हुन नसकेको परिप्रेक्ष्यमा पर्व धेरै माथिसम्म सफल हुने देखिन्छ। तर रियल दर्शक भनेका त शुक्रबारदेखि हल आउने दर्शक भएकाले यसको छिनोफानो भने अर्को सातापछि मात्र गर्न सकिन्छ। नम्रता र कोशिशको अलावा फिल्ममा माला लिम्बू र जीविका कार्कीको समेत मुख्य भूमिका रहेको छ। यस्तै अष्टनारायण पिक्चर्स र न्यू क्रिएटिभ मोसन पिक्चर्सको संयुक्त प्रस्तुति चलचित्र हिटलर पर्वसँगै रिलिज भएको अर्को चलचित्र हो। दुई चलचित्रको आआफ्नै जनरा भए पनि यसलाई कतिले जुङ्गे लडाईँको रूपमा हेरेका छन्। फेस भ्यालु नभएका कलाकार अभिनीत हिटलरलाई सौरभ ढकालले निर्देशन गरेका हुन्। सामिया बर्तौला र दिवस धितालले यही फिल्मबाट डेब्यू गरेका छन्। श्वेत मानन्धर, मेनुका प्रधान, ए गुरुङ लगायतका कलाकार शीर्ष भूमिकामा रहेको हिटलरलाई चिनीमाया मानन्धरले निर्माण गरेकी हुन्। त्यसो त यसको टाइटल किन हिटलर राखियो त भन्ने विषयमा भने निर्माण युनिटले फिल्म हेरेपछि मात्र थाहा हुने बताउँदै आएको छ।
हेरिहाल्नुभयो गएको शुक्रबारदेखि नेपाली चलचित्र बजारमा रिलिज भएका दुईवटा फरक फरक स्वाद र शैलीका फिल्महरू पर्व र हिटलर सम्बन्धी हामीले तयार पारेको छुट्टा छुट्टै सामग्री। यी दुवै फिल्मले अहिले नेपाली चलचित्र बजारमा स्थान पाइरहेका छन् र आफ्नो पक्षले आफ्नो फिल्मलाई चाहिँ राम्रो भनिरहेको छ, या भनौँ यस प्रकारको जिकिर उनीहरूको मुखारबिन्दुबाट हामीले सुनिरहेका छौँ। अबलाई भने लागौँ अर्को एउटा फिल्मतर्फ, जसको नाम हो रातो घर। हो, रातो घर आगामी शुक्रबारदेखि अर्थात् यही 19 गतेदेखि रिलिज हुने चलचित्र हो। एकातिर रातो घर लाग्नेछ भने अर्कोतिर विश्व कीर्तिमानले चुम्ने किसिमले अगाडि बढिरहेको एउटा फिल्म जालो पनि सोही डेटदेखि रिलिज मैदान उत्राउँदैछ। हेरौँ 19 रिलिज फिल्महरूको विषयमा के कस्ता छन् त।
हास्य टेली श्रृङ्खला मेरी बासैमा तक्मे बुढा चरित्रबाट एकाएक पपुलारिटी कमाएका कलाकार हुन् विल्सन विक्रम राई। यिनै विल्सनले हालसम्म कलाकारितामा आर्जन गरेको केही पैसा एउटा फिल्ममा लगाएका छन्। उक्त फिल्मको नाम हो रातो घर।
त्यसो त विल्सन रातो घरका निर्माता मात्र होइनन्, शीर्ष कलाकार समेत हुन्। फिल्म आउँदो जेठ 19 गतेबाट अल नेपाल रिलिज हुँदैछ। कलाकारका रूपमा सफल भएका विल्सन मेकरका रूपमा कतिको सक्सेस होलान् त्यो भने 19 पछिका दिनहरूले नै बताउनेछ। त्यसो त फिल्म लाग्ने दिन नजिकिँदै गर्दा समेत कलाकारहरू भने खासै मिडियामा देखा परेका छैनन्। विल्सन स्टेज कार्यक्रममै व्यस्त भएका कारण प्रचार प्रसारलाई पर्याप्त समय दिन सकिरहेका छैनन्। सुरज सुब्बा नाल्बो जो स्क्रिप्ट लेखकको रूपमा लामो समयदेखि फिल्म क्षेत्रमा काम गर्दै आइरहेका छन्, उनी रातो घरका निर्देशक हुन्। हुन त सुरजले यस अघि पनि थुप्रै फिल्म निर्देशन गरिसकेका छन्। विल्सनको मात्र होइन, सुरजसहित लन्डन निवासी निकेश लिम्बूको रातो घरमा लगानी रहेको छ। कालो काम गर्नेको सेतो कथा भनिएको यस फिल्ममा विल्सनसँगै संयम पुरी, गौरव पहाडी, मेनुका प्रधान, अनुराग कुँवर, माला लिम्बूले अभिनय गरेका छन्। हाल फिल्ममा आबद्ध युनिटले फेसबुकमा रातो घरको ढोका खुल्ने दिन जेठ 19 गते भनेर प्रचार प्रसार गरिरहेका छन्। वान सट ओकेमा खिचेको चलचित्र जालो जेठ 19 गते रिलिज हुँदैछ। दुई युवा सङ्गीतकर्मीले गरेको प्रयासले सार्थकता पाएको छ भन्दा फरक नपर्ला। ती दुई युवा हुन् लेखक निर्देशक अराज केशव र निर्माता मोहित मुनाल। हुन त फिल्ममा यी दुवैजनाको लगानी रहेको छ। असम्भव भन्ने कुरा केही छैन भनेर प्रमाणित गरेका यी दुईले लामो वान सट मुभी खिच्ने राष्ट्र नेपाल हो भनेर गिनिज बुकमा नाम लेखाउने तयारी समेत गरेका छन्। निर शाह, लक्ष्मी गिरी, रेमनदास श्रेष्ठ, मेनुका प्रधान जस्ता कलाकारले वान सट ओके जालोमा आफ्नो अभिनय कौशल देखाएका छन्।
हामीले भर्खरै मुभी एक्सप्रेसमा चर्चा गऱ्यौँ आगामी शुक्रबारदेखि अर्थात् यही जेठ 19 गतेदेखि रिलिज क्यूमा रहेका दुईवटा फिल्महरू रातो घर र जालो सम्बन्धी छुट्टा छुट्टै सामग्री। अब लागौँ कमिनातिर। हो दर्शकवृन्द, चलचित्र कमिना आगामी महिनाको 16 गतेदेखि अर्थात् असार 16 गतेदेखि दर्शक माझ आउने भएको छ, जसलाई ऋषि न्यौपानेले निर्देशन गरेका हुन्। विक्रम छेत्री प्रस्तुत यस चलचित्रले सामाजिक तथा प्रेम कथालाई बोकेको छ अरे। थप यो रिपोर्टमा।
सामाजिक कथामा आधारित चलचित्र कमिना रिलिजका लागि तयार भएको छ। आगामी असार 16 गते यो फिल्म देशभरिका हलमा लाग्ने निर्माण पक्षले जनाएको छ। एबी फिल्म्सको प्रस्तुति कमिनालाई रेगुलर फिल्म दिँदै आइरहेका ऋषि न्यौपानेले निर्देशन गरेका हुन्। विक्रम छेत्री, महिमा सिलवाल, नवराज राउत, नयन घिमिरे, राकेश रणपाल लगायतका कलाकारले चलचित्रमा अभिनय गरेका छन्। रवि कोइरालाको छायाङ्कन रहेको कमिनामा प्रदीप खड्काको द्वन्द्व, किरण अधिकारीको सम्पादन तथा भोजराज प्रसाईको सङ्गीत रहेको छ।
त दर्शकवृन्द, यहाँले कार्यक्रम मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी एउटा छोटो विश्राम लिन्छौँ, त्यसपछि पुनः तपाईँ माझ आउने नै छौँ। आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। मुभी एक्सप्रेस हेरिरहनु भएको छ। सगरमाथा टेलिभिजनमा तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ र कार्यक्रम मुभी एक्सप्रेस मात्र नेपाली फिल्म दुनियाँको चर्चा गर्छ। तपाईँ नेपाली चलचित्रलाई आफ्नो चलचित्र सम्झनुहुन्छ र नेपाली चलचित्रमा नेपाली सुगन्ध र स्वाद खोज्नुहुन्छ भने पक्कै पनि मुभी एक्सप्रेस हेर्नुहोला र के कस्ता चलचित्रहरू छन्, के कस्ता चलचित्रहरू बजारमा आउँदैछन् र के कस्ता चलचित्रहरू बन्ने क्रममा छन्, यावत विषयमा तपाईँको सल्लाह, सुझाव तथा मार्गदर्शन हामीले अपेक्षा गरि नै रहनेछौँ। अबलाई चर्चा गरौँ गत साताको। हो, गत साता खास गरिकन नेपाली चलचित्र वृत्तमा चलचित्र सम्बन्धी के कस्ता कार्यक्रम तथा गतिविधिहरू सम्पन्न भए त हेरौँ।
जेठ 7 गते चलचित्र पत्रकारिता दिवस। यसै अवसरमा चलचित्र पत्रकार संघले आफ्नो 18औं वार्षिकोत्सव तथा चलचित्र पत्रकारिता दिवस गएको साता लामो समयदेखि कला क्षेत्रमा पत्रकारिता गर्दै आइरहेका क्रियाशील पत्रकारलाई सम्मान तथा पुरस्कार वितरण गर्दै मनाएको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी संघले रेडियो नेपाल तथा बीबीसी नेपाली सेवामा कार्यरत पत्रकार डाक्टर नवराज लम्साललाई राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान प्रदान गरेको छ। यसै सगरमाथा टेलिभिजनमा इन्टरटेनमेन्ट प्रमुख रही फिल्मी कार्यक्रम मुभी एक्सप्रेस सञ्चालन गर्दै आइरहेका पत्रकार पारस पौडेल र अनलाइन खबरमा कार्यरत पत्रकार विजय सुवेदीलाई चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरेको छ। ट्रफी सहित 21,000 राशिको सो पुरस्कार नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विश्व र वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले प्रदान गरेका थिए। यसै वर्षबाट संघले चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार थप गरेको छ। ल्यापटप सहितको यो पुरस्कार भने अनलाइन पत्रिका पहिलो पोस्टमा कार्यरत स्वेच्छा राउतले पाएकी छिन्। चलचित्र पत्रकार संघको नेतृत्व सन्दीप सापकोटा अध्यक्ष रहेको कार्यसमितिले गरिरहेको छ। यस संघको संस्थापक अध्यक्ष भने भरत शाक्य हुन्। चलचित्र सायद दुईको जापानको राजधानी टोकियोमा मे 14 का दिन भव्य प्रिमियर सो गरिएको छ।
जापानको राजधानी टोकियो स्थित नाकानो जिरो हलमा आयोजित प्रिमियरमा दर्शकले राम्रै साथ दिएका थिए। करिब 500 भन्दा बढी दर्शकको माझमा फिल्म सायद दुईको जापानमा विशेष प्रदर्शनमा नेपाली कार्यवाहक राजदूत कृष्णचन्द्र अर्याल, एनआरएन जापानका अध्यक्ष सुधन थापा लगायतका विशिष्ट व्यक्तित्व सहभागी भएका थिए। सायद दुईले युवा पुस्ताको वास्तविक कथालाई उठाएको भन्दै दर्शकले उत्साहजनक प्रतिक्रिया दिएको फिल्मका कार्यकारी निर्माता सुनिल रावलले बताए।
एक वर्ष जुन के अरे दुःख गरेर होइन, र म जसरी लागेर मैले फिल्म बनाएँ होइन, त्यसको आउटपुट चाहिँ आज आयो जस्तो लाग्यो क्या। किनभने एक किसिमको क्राउड, एक किसिमको माहौल होइन, यो देख्दाखेरि चाहिँ र सबैजनाले के अरे जुन किसिमले चाहिँ लास्टमा के अरे भनौँ न ताली बजाउनु भयो।
जापानमा सायद दुईमा सरिक हुन नेपालबाट निर्मात्री दुर्गेश थापा, निर्माता सुनिल रावल, नायक सुशील श्रेष्ठ, सञ्चारकर्मी श्याम अर्याल र सचित खड्का लगायतको टोली जापान पुगेको थियो। सुनिल रावल, ईश्वर श्रेष्ठ र सुभाष लामिछानेले निर्माण गरेको सायद दुईमा सुशील श्रेष्ठ, स्यारोन श्रेष्ठ, अमृत ढुङ्गाना लगायतका कलाकारहरूले अभिनय गरेका छन्। सुनिल रावलको कथा, राजु विक्रम थापाको छायाङ्कन, अष्टम अर्जनको द्वन्द्व, गोविन्द राई र विक्रम सुवारको नृत्य निर्देशन रहेको सायद दुईलाई पुष्पराज नेउपानेले निर्देशन गरेका हुन्।
सुन्दरता रूपमा होइन, हेराइमा हुन्छ। एउटा अनसर्टेन जर्नी जति टिक्दै जान्छ उति सिक्दै पनि।
पुराना चलचित्रकर्मी प्रेम सुब्बाको निर्देशनमा वर्षौं अघि तयार भएको चलचित्र तारे भिरको प्रचार सामग्री आउट गरिएको छ। गएको साता राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी 3 गीती भिडियो र ट्रेलर सार्वजनिक गरिएको हो। विशेषतः नयाँ कलाकारको बाहुल्यता रहेको यस फिल्मले प्रहरी प्रशासन र पारिवारिक प्रेमलाई मूल विषय बनाएको छ। डीके देवान निर्मित तारे भिरमा विष्णु चेम्जोङ, नवीन कार्की, रेखा फागो, रमेश सिंह, प्रेम सुब्बा, दिपेश श्रेष्ठ लगायतका कलाकारले अभिनय गरेका छन्। निर्देशनको हिसाबले प्रेम सुब्बाको यो पहिलो फिल्म हो। उनले तारेभिर नारी प्रधान चलचित्र भएको बताए। असार 2 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको यस फिल्ममा पटकथा तथा संवाद प्रेम सुब्बा र सञ्चारकर्मी कृष्ण आचार्यले संयुक्त रूपमा लेखेका छन्। युवराज राईले छायाङ्कन गरेको तारे भिरमा जनक गुरुङको द्वन्द्व, गोविन्द राई र दिनेश माङमुको नृत्य, रामप्रसाद चौधरीको सम्पादन रहेको छ। चलचित्रको गीतमा सङ्गीत प्रकाश गुरुङ, सनुप पौडेल र प्रवीण शर्माले दिएका छन्। चलचित्रको प्रदर्शन सफल रहोस् भनी वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, निर्देशक विनोद सेरिङ लगायतले शुभकामना दिएका थिए। चलचित्र धनपतिको ट्रेलर रिलिज गरिएको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरी फिल्मको ट्रेलर आउट गरिएको हो। असार 23 रिलिज चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन्। सार्वजनिक ट्रेलरमा बेरोजगार युवाको पीडा र राजनीतिक प्रभावलाई देखाउन खोजिएको छ। रोजिना सिटौला निर्मित धनपतिमा खगेन्द्र लामिछाने, सुरक्षा पन्त, मनिष निरौला, आशान्त शर्मा लगायतका कलाकारले अभिनय गरेका छन्। टुकी आर्ट्स प्रस्तुत धनपतिलाई प्रतीक्षित चलचित्रको रूपमा हेरिएको छ।
दुःख पर्दा त सबै गहना बेचियो, कमसेकम यो औँठी त स्वयम्वर गर्दा हजुरले मायाले लगाइदिएको चिनो कहिले बेच्दिन भन्छेको होइन?
हेरिहाल्नुभयो गएको साता नेपाली चलचित्र बजारमा के कस्ता कार्यक्रम तथा गतिविधिहरू सम्पन्न भए त भन्ने विषयमा हामीले तयार पारेको संक्षिप्त तथा जानकारीमूलक सामग्री। अबलाई कुरा गरौँ एउटा अर्को फिल्मको जसको नाम हो किडन्याप हो। यो फिल्म आगामी महिनाको 2 गते शुक्रबारदेखि दर्शक माझ आउने भएको छ। अबलाई भने एउटा फिल्मको चर्चा गरौँ जसको नाम हो लालटिन। लालटिन यही जेठ महिनाको 26 गतेदेखि दर्शक माझ आउँदैछ। लालटिन के कस्तो छ त बुझौँ।
दयाहाङ राई र प्रियङ्का कार्की स्टारर चलचित्र लालटिनले फरक प्रचार शैली अपनाएको छ। विभिन्न चलचित्रकर्मीको लालटिनलाई लिएर आफ्नो आशयसहितको भनाई र रिलिज मिति फोकस गरिएको भिडियो हाल सोसल मिडियामा छाइरहेको छ। जेठ 26 गतेबाट देशव्यापी प्रदर्शनको थालनी गर्ने सिनेमाले अन्य फिल्मभन्दा बेगल प्रचार शैली अपनाउँदा दर्शकको ध्यान केही हदसम्म भए पनि तानिएको छ। त्यसो त यस फिल्मका प्रस्तुतकर्ता भानु प्रतापले फिल्मको गुदी नै बलियो रहेको बताएका छन्। कास्ट एन्ड क्र्यू मात्र नभई फिल्मको विषय नै दर्शक हल तान्ने मुख्य हतियार भएको प्रस्तुतकर्ता प्रतापको भनाइ छ।
त्यसो भए तपाईँले मेम्बरको इन्काउन्टर गर्नुभयो। यसलाई तपाईँहरूले इन्काउन्टर सम्झिनु या आत्मरक्षा।
यता पहिलो पटक स्टार कास्टसँग स्क्रिन सेयर गर्ने मौका पाएका दुवै कलाकार राज कटुवाल र निर्जन थापा पनि फिल्मलाई लिएर निकै आशावादी छन्। आशावादी यस अर्थमा कि आफूले निभाएको चरित्रबाट दर्शकले निराश हुनुपर्ने अवस्था कति पनि नभएको यी दुईको विश्वास छ। देवकुमार श्रेष्ठ निर्देशित यस फिल्मका लगानीकर्ता अनिम श्रेष्ठ हुन्। करोड माथिको बजेटमा निर्माण भएको फिल्ममा दयाहाङ राई, प्रियङ्का कार्की, केकी अधिकारी, अर्जुन जङसाई, राज कटुवाल, निर्जन थापा, जनक बर्तौला लगायतका कलाकारले अभिनय गरेका छन्।
यही सामग्री सँगसँगै आजको लागि मुभी एक्सप्रेसको यो दौडको हामीहरू अन्ततिर आइपुगिसकेका छौँ। दर्शकवृन्द, हाम्रो आगामी दौड पक्कै पनि आगामी श्रृङ्खलामा जारी रहनेछ। तबसम्मलाई हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।